हिजो मात्रै भारतमा रुसका राष्ट्रपति पुटिन आएका छन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भव्य रूपमा स्वागत गरेका छन्। दुईटा शक्तिशाली राष्ट्रहरू एक ठाउँमा आइराख्दाखेरि नेपालले कस्तो किसिमको भूराजनीति परिवर्तन गर्नु पर्ला अथवा ती दुईटा रुस र भारत एक ठाउँमा आइराख्दाखेरि उनीहरू देशको विकासका निम्ति अगाडि आइराख्दाखेरि नेपालले के सिक्नु पर्ला? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालमा हुनुहुन्छ। तेस्रो कार्यकालमा भइराख्दाखेरि विश्वको तेस्रो शक्तिशाली राष्ट्रको रूपमा भारतलाई अगाडि बढाइरहेका छन् भने रुस आफैमा शक्तिशाली राष्ट्र हो। चीन पनि केही समय अगाडि चीन, भारत र रुस त्रिपक्षीय सम्झौता अथवा त्रिपक्षीय एक किसिमको व्यापारमा सम्झौता भएको थियो। यी तीनटा शक्तिहरूले नेपालमा कस्तो किसिमको असर पार्लान्? यति बेला दुर्गा प्रसाई पनि भारतमै छन् भने केही समय अगाडि चीनमा हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले परेड लिएकै कारणले गर्दा नेपालको राजनीतिबाट लखेटिनु परेको भनेर पनि केही विश्लेषण हुने गरेका छन्। के अब दुर्गा प्रसाई पनि लखेटिनु पर्ने हो? दुर्गा प्रसाईको भेटघाट होला अथवा के होला? यो विशेष विविध कुराहरूमा कुराकानी गर्नेछौँ। नेपालका राजनैतिक दलहरूले के कुरा सिक्नु पर्ला, नेपालका राजनैतिक कर्मीहरूले ती दुईटा शक्तिहरूबाट सकारात्मक ढङ्गले अगाडि लिन सक्लान् अथवा नसक्लान्, यी भूराजनीतिदेखि लिएर विविध कुराहरूमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका निम्ति आज हामीसँग हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह, उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
दुईटा शक्तिशाली राष्ट्र रुस र भारत, हेर्नुहोस् त, रुस आफैमा शक्तिशाली राष्ट्र हो भने भारत पनि तेस्रो कार्यकालमा यति बेला नरेन्द्र मोदी तेस्रो कार्यकालमा हिँडिरहेका छन्। तेस्रो कार्यकालमा आइराख्दाखेरि विश्वकै तेस्रो शक्तिशाली राष्ट्रको रूपमा भारतलाई उभ्याइसकेका छन् नरेन्द्र मोदीले। भनिराख्दाखेरि हाम्रा देशका नेताहरूले सिक्नु पर्थ्यो, एकीकृत हुनु पर्थ्यो, एउटा सबैलाई बाँधेर अगाडि बढ्नु पर्थ्यो भनेर जुन कुरा सिक्नु पर्थ्यो हाम्रा देशका नेताहरूले सिकेनन्। कसरी हेर्नु भएको छ? पुटिन भारतमा आएका छन्, भव्य रूपमा नरेन्द्र मोदीले स्वागत गरेका छन्, यो घटनालाई कसरी हेर्नु भएको छ?
पहिलो विषय त नेपालमा चाहिँ 2046 सालभन्दा पछाडि तपाईले भनिरहेको शब्द मुताबिकका नेताहरू छैनन्।
छैन,
यिनीहरूलाई तपाईले राजनीतिक शास्त्रका दृष्टिकोणले हेर्नुभयो भने यिनीहरूको स्ट्याटस भनेको मैले बारम्बार ती शब्दहरू भन्ने गरेको छु, यिनीहरूको हैसियत भनेको नेता होइन।
नेता होइन।
यिनीहरू हली हुन्, कमारा हुन्, दास हुन्, रैती हुन्, पेटगासे हुन्, त्यो यिनीहरू चाहिँ भिखारीहरू हुन्। अनि जनावरकै हिसाबमा तपाईँले हेर्नुभयो भने हाइना र सुँगुरभन्दा तल्लो योग्यता र क्षमता र नैतिकता भएका व्यक्तिहरू हुन्।
भनेपछि केपी शर्मा ओली, प्रचण्डहरू यी जो जति ठुला नेताहरू भनिएका छन् यिनीहरूको हैसियत यही नै हो।
यसो होइन, अब म अहिले भन्दैछु। अनि नेता आयो भने नेतालाई कसरी ट्रिट गर्नुपर्छ भन्ने कुरा चाहिँ रसियन राष्ट्रपति पुटिन भारतमा आउँदा भारतीय प्रधानमन्त्रीले दिएको सम्मानले पुष्टि गर्छ।
स्वागत ओ
र यहाँका पेटगासेहरू, यहाँका जनहत्याराहरू, यहाँका क्यारे हत्याराहरू, यहाँका लुटेराहरू, यहाँका ठगहरू, यहाँका भ्रष्टहरू भारत गयो भनेपछि तेर्सो लिङ्गको नाचबाट सम्बोधन गरेर मुर्गा भैँसी दिएर पठाइदिन्छ, मुर्गा भैँसी पठाइदिन्छ।
मुर्रा भैँसी दिएर पठाइन्छन् हो।
त्यस कारणले अब के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यिनीहरू को रहेछन् त, होइन? अब यो विषयमा हामी थप चर्चा नगरौँ। कुनै पनि दृष्टिकोणले, नैतिक दृष्टिकोणले, मानवीय दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, काबिलताका दृष्टिकोणले यिनीहरू चाहिँ नेता होइन। मैले अघि जुन ढङ्गले परिभाषित गरेँ त्यो परिभाषा मात्रै हो।
ओके,
अनि म अझ पनि भनिदिन्छु, जर्मनमा जन्मेको कार्ल मार्क्सलाई जर्मनमा चियान राख्न नपाएर बेलायतमा अहिले पनि कार्ल मार्क्सको चियान छ, बेलायतमा छ नपाएर।
बेलायतमा छ, जर्मनमा राख्न नपाएर।
म भन्दैछु त्यो कसले दियो त्यो चियान राख्न भन्दै राष्ट्रसत्तात्मक मुलुक भएका कारणले बेलायतमा त्यो चियान राख्न दियो। अनि राष्ट्रसत्ता के रहेछ भन्ने यसरी बुझ्नु।
ओके,
अनि अर्को यो योग्यता अर्को पनि हेर्नुहोस् है, म आज त्यो वेस्टर्न फिलोसफी पढ्दै थिएँ बिहान। अनि यी पातकहरूलाई, यी अयोग्यहरूलाई, यी अजातशत्रुहरूलाई, यी वर्णशङ्करहरूलाई डेमोक्रेसीको परिभाषा गर्ने सोक्रेटहरूले के धर्म मान्थे भन्ने पनि थाहा रहन्छ, बुझ्नुभयो नि?
ओके,
प्लेटोले के धर्म मान्थ्यो, अनि एरिस्टोटलले के धर्म मान्थ्यो र the Alexander great र सिसेरोहरू के धर्म मान्थे भन्ने पनि थाहा रहन्छ। बुझ्नुभयो नि? जुन दिन रोमन साम्राज्यले क्रिस्चियनिटीलाई राष्ट्रिय धर्मका रूपमा परिभाषित गर्यो त्यस दिनबाट रोमन साम्राज्यको अन्त भयो, होइन?
ओके।
यी तथ्यको त्यस कारणले तपाईँले यतिसम्म पनि ज्ञान भएन कसैमा भने त्यसलाई नेता नमान्नुहोस्, त्यसलाई परिभाषै नगर्नुहोस्।
ओके, त्यसो भए
बरु के भन्नुहोस् भने यो दलालको पहिला यसो भन्नु, यो दलाल, यो दास, यो भरिया, यो रैती भन्ने के अरे विशेषणबाट चाहिँ त्यो त्यसको नामाङ्कित गर्नुहोस् क्या।
भनेपछि यिनीहरू दलाल हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू चाहिँ नेता बन्न लायकका व्यक्तिहरू होइनन्। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा अथवा जो जो नेताहरू छन्।
यिनीहरू चाहिँ के बुझ्नुहोस् भने नेपाल र नेपालीका निमित्त अजातशत्रु हुन्, वर्णशङ्कर हुन्, साइदुवा हुन् र विदेशीका चाहिँ कलवादी हुन् र आफ्नो शिरभन्दा माथि पेट राख्ने पेट घाँसेहरू हुन् भन्ने बुझ्नुहोस्।
दलाल।
त्यसरी बुझ्नुहोस्।
ओके, त्यसो भए एउटा कुरा भनिदिनु पर्यो। अब तपाईँले देखेको र हाम्रो यो विविध चर्चा गर्नै पर्छ। केही समय अगाडि भारत पनि तेस्रो शक्तिका रूपमा उदाएको थिएन। जब नरेन्द्र मोदी सत्तामा आए त्यसपछि तेस्रो चौथो शक्तिको रूपमा उदाएको छ। उनी तेस्रो कार्यकालमा अहिले हिँडिरहेका छन् भने रुसका राष्ट्रपति पुटिन झन्डै 20 वर्षदेखि सत्ता सञ्चालनमा गरिरहेका छन्, 20-25 वर्षदेखि सत्तामै छन्। उनीहरूले देशको शक्ति, देशलाई, देशका नागरिकलाई कति राम्रो एक सूत्रीय धारमा बाँधेर देशलाई एकीकृत गरेर विश्व सामु चिनाइरहेका छन्, विश्वको शक्तिशाली राष्ट्र बनाइरहेका छन्। ती कुराहरू नेपाली नेताहरूले सिक्ने आधारहरू छैनन्।
यिनीहरू नेतै होइन त कहाँ सिक्छन् त?
त्यसो भए तिनीहरू
तपाईँको त्यो यो विषयमा त हामी चर्चै नगरे हुन्छ। बैङ्क लुट्ने पनि नेता हुन्छ भन्ने कुरा।
कसले लुट्या ब्याङ्क?
अनि 105वटा बैङ्क धनयुद्धमा के भयो?
ए, प्रचण्डले लुट्या।
अनि आफ्ना नागरिकलाई चाहिँ गर्दन रेटेर पैसा उठाउने अनि त्यो नेता हुन्छ? तपाईँ यो विषय त चर्चै नगर्नुहोस् क्या। यो विषयमा यिनीहरूलाई कसैसँग तुलना गरियो भने हाइनासँग तुलना गर्न उपयुक्त छ क्या। स्यालसँग, चोरहरूसँग जसरी कुखुरा चोर्छ नि स्यालले, हो त्योसँग तुलना गर्न उपयुक्त छ क्या। यिनीहरू त राजनीतिक शास्त्रका दृष्टिकोणले यति फोहोरी छन् कि सुँगुरभन्दा पनि यिनीहरू त्यति फोहोरी छन् क्या। त्यस कारणले यी विषयमा त चर्चै नगर्नुहोस्।
ठिक छ, त्यसो
अब अर्को विषय तपाईँले भनेकै विषय मैले हामी भारत र रसियाको अथवा सोभियत सङ्घको विषयमा छ नि, नेहरू चाहिँ लेनिनवादी अर्थात् पूर्व सोभियत सङ्घको चाहिँ जुन समाजवादी धारणा छ नि, त्यो धारणाबाट ओतप्रोत भएका व्यक्ति हुन्, एउटा विषय। अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने भारत र रसियाको बिचको सम्बन्ध चाहिँ आजको सम्बन्ध होइन। जति बेला भारत उत्पत्ति भयो नि 1947 हो, 1947 को चाहिँ जग भनेको के हो भन्नुहुन्छ भने रसिया हो। अर्थात् भारतीय स्वतन्त्र अमेरिकन स्वतन्त्रतामा फ्रेन्चहरूको जति भूमिका छ, भारतीय स्वतन्त्रतामा रसिया के अरे सोभियत सङ्घको त्यति ठुलो योगदान छ क्या। बुझ्नुभयो कि भएन? त्यस कारणले पुटिन र मोदी बिचको सम्बन्ध हुने, पुटिन र चाहिँ तपाईँको चाहिँ के अरे लेनिनको र चाहिँ के अरे तपाईँको चाहिँ नि लेनिनको दृष्टिकोण र के अरे तपाईँको चाहिँ नेहरूको सम्बन्ध हुने, अनि महात्मा गान्धीहरू र पूर्व सोभियत सङ्घको चाहिँ दृष्टिकोण समानता हुने भन्ने विषय आजको विषय होइन, एउटा विषय। अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले जसरी परिभाषित गरिरहनु भएको छ नि, अहिले दोस्रो तेस्रो चौथो पाँचौँ भन्ने जुन विश्वको एक ध्रुवीय दृष्टिकोण छ नि, एक ध्रुवीय जुन अमेरिकन सुप्रिमेसीको जुन दृष्टिकोण छ नि, अमेरिकन सुप्रिमेसीको दृष्टिकोणबाट पहिला पहिला हुनेका बिचमा पहिलाको स्टाटस जीवितै छ, अनि दोस्रो तेस्रो चौथो पाँचौँ भनेर जुन परिभाषित गरिन्छ नि, यो परिभाषित चाहिँ के छ भन्नुहुन्छ भने दोस्रो हुने मापदण्ड पुग्दैन क्या, तेर्सो हुने पनि मापदण्ड पुग्दैन। तर अनि रसियाको कन्टेस्ट, तर पहिलो भइसकेपछि दोस्रो त कोही हुन्छ नि, हो त्यो दोस्रो कोही हुने कन्टेस्ट मात्रै हो।
हुन्छ।
त्यस कारणले अहिले चाहिँ के छ भन्नुहुन्छ भने भारतको विषयमा जे जति दृष्टिकोण यहाँले भन्नुभयो नि, त्यति स्टाटस चाहिँ वर्ल्ड यो विश्वमा चाहिँ अहिले यो के अरे तपाईँको यो मोदीको तेर्सो कार्यकाल छ नि, मोदीको तेर्सो कार्यकाल दोस्रो, पहिलो र दोस्रोमा तपाईँले भनेको चाहिँ फेरि मिल्छ है, त्यो फेरि पहिलो र दोस्रो स्टाटसमा चाहिँ त्यो विषय मिल्छ। अहिले जुन तेर्सो कार्यकाल आयो नि, तेर्सो कार्यकाल आइसकेपछि कता कता त्यो त तपाईँ हामीले बुझेको चिज छ नि, त्यो गलत हो कि
मोदी अलिकति कमजोर भइरहेका छन्, राष्ट्र पनि कमजोर भइरहेको छ भन्ने बुझ,
होइन? अन्त त्यो त मोदी कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु क्या, रामजो कमजोर हुनु।
राष्ट्र कमजोर हुनु।
त्यस कारणले पहिलो र दोस्रो कार्यकालको जुन पैमान थियो, अभिमान थियो, स्वाभिमान थियो, उपस्थिति थियो, प्रस्तुति थियो, त्यो चाहिँ तपाईँ हामीले अहिले परिभाषित गरेको कुरा अलि अलि नमिल्ने
अलिकति कमजोर भएको अवस्थामा चाहिँ छ, अवस्था छ।
अवस्था। अब सहज तरिकाले चाहिँ त्यो त्यसरी बुझौँ।
ओके, यति बेला दुर्गा प्रसाई पनि भारतमै छन्। नेपालको राजनीतिले तरङ्ग पैदा गरेको छ। दुर्गा प्रसाईले के खिचडी पकाउलान्, के देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, यसो मैले फेरि बारम्बार यो विषय भनिराखेको छु होइन। म सामान्यतया एउटा निश्चित मापदण्डसम्मको चर्चाका विषय बन्छन् होइन। अनि गाईले घाँस खायो दुध दियो, भैँसीलाई कुँडो खुवाइयो दुध दियो, बाघले जनावर मार्यो क्यारे मासु खायो। हो, यी विषयहरू के रहेछन् भन्नुहुन्छ भने हरेकले आफ्नो चेतना मुताबिक हिँड्ने हो क्या, योग्यता मुताबिक प्रदर्शन गर्ने हो, क्षमता मुताबिक हरकत गर्ने हो। यद्यपि यति भनिरहँदाखेरि दुर्गा प्रसाईको चाहिँ पृष्ठभूमिलाई तपसिलमा राखिदिएँ मैले एकछिन, र उनले जुन राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा जुन एजेन्डा उठान गरेका छन् त्यो एजेन्डा चाहिँ म चाहिँ सराहना गर्छु,
सम्मान गर्नुहुन्छ त्यसलाई चाहिँ।
त्यसलाई चाहिँ म सम्मान गर्छु। यति मात्रै विषयमा चर्चा गरौँ, त्योभन्दा थप हामीले चर्चा गऱ्यौँ भने हामीमाथि पनि विविध प्रश्नहरू उठ्छन्, योग्यताका प्रश्नहरू उठ्छन्, असक्षमताका प्रश्नहरू उठ्छन्, अज्ञानताका प्रश्नहरू उठ्छन्। त्यस कारणले यी विषयमा धेरै व्यक्तिपरक भएर गरेका छन्। अब राष्ट्रसंस्थात्मक शासन प्रणाली उठान गरेका छन्, केही अत्यन्त चाहिँ के अरे जनजीविकाका सवालसँग जुटेका प्रश्नहरूको बारेमा उहाँले आफ्नो चर्चा परिचर्चा, आफ्नो दृष्टिकोण, आफ्नो क्षमता जुन प्रदर्शन गरिराख्नु भएको छ त्यसलाई चाहिँ अन्यथा नबनाउँ र उहाँकै विषयमा चाहिँ धेरै चर्चा गर्न चाहिँ सान्दर्भिक हुँदैन।
त्यसो भए जसरी नरेन्द्र मोदीले एकसूत्रीय धारमा भारतलाई अगाडि बढाइरहेका छन्, रुसमा पनि पुटिनले जुन एकसूत्रीय धारमा चाहिँ रुसलाई अगाडि जसरी बढाइरहेका छन्, नेपालमा चाहिँ राज संस्था बाहेक अन्य नेताहरू अथवा राज संस्थाले मात्रै एकसूत्रीय धारमा अथवा सबै नेपालीलाई एकीकृत गरेर बढाउन सक्ने व्यक्ति चाहिँ को देख्नुहुन्छ भारतमा?
राज संस्था यो यसको निर्विकल्प उत्तर भनेको राज संस्था हो।
राज संस्था मात्रै हो?
तपाईँलाई अझ फेरि म भन्दैछु क्या, म तपाईँलाई एउटा प्रश्न सोध्छु र तपाईँ मार्फत आम नेपालीलाई म प्रश्न सोध्छु क्या, कार्ल मार्क्सले जेनीको सुसारेका रूपमा आगी हेलेनलाई पहिला गर्भवती बनाए कि जुथको पहिला जन्म दिए कि दास क्यापिटल र कम्युनिस्ट मेनिफेस्टो लेखे? पहिला पहिला त त्यो व्यभिचार क्रिया गरे नि।
कम्युनिस्टहरूले चाहिँ।
त्यस कारणले मार्क्सवाद जसले मान्छ त्यसको पहिलो, त्यसले जीवनमा पहिलो क्रिया गर्ने क्रिया भनेको व्यभिचार हो क्या, जसले मार्क्सवादको गीत गाउँछ, बुझ्नुभयो कि नि? अनि माओले चारवटा त देखिने गरी बिहा गर्यो, चारवटा देखिने गरी बिहा गर्यो। त्यस कारण उनीहरू, मैले यो मात्रै भन्ने, उनीहरूको मार्क्सवादीहरूको महिलाप्रतिको दृष्टिकोण के रहेछ, माओवादीहरूको महिलाप्रतिको दृष्टिकोण के रहेछ, अझ यिनीहरू त्यति मात्रै नजाउँ फेरि एज अ होल कम्युनिजमको बारेमा चर्चा गर्ने प्लेटोले महिलाहरूलाई के भने, महिलाहरूलाई चाहिँ सार्वजनिक एउटा चाहिँ के अरे तपाईँ कटघरामा राज्यले व्यवस्था गर्नुपर्छ, एउटा कटघरामा राख्नुपर्छ र यिनीहरूलाई चाहिँ उत्पादनमा, बच्चा उत्पादनको साधनका रूपमा परिभाषित गरे। त्यस कारणले मार्क्सवादीहरू को रहेछन् पहिलो विषय व्यभिचारीको एउटा प्रश्न हो। यिनीहरूका भ्रष्टाचारका श्रृङ्खलाका विषयमा मन्तव्य दिने, कर्तव्य पुरा नगर्नेका यसका क्रियाहरूका विषयमा यिनीहरूले गर्ने तस्करका विषयमा जो कार्ल मार्क्सले जुन व्यवहार गरेका थिए नि, लेनिनले जति मान्छे मारे, तपाईँको चाहिँ लेनिनले जति मान्छे मारे, माओ सेतुङले जति मान्छे मारे, पोलपोटले जति मान्छे मार्यो, चाउचेस्कुले जति मान्छे मार्यो, त्यति मान्छे प्रचण्डले मार्यो। र मान्छे मार्नुपर्छ भन्ने अवधारणा 2028 सालमा केपी ओलीले बलि प्रथाबाट सुरु गरेको। उन तपाईँ यिनलाई चाहिँ अब के भन्नुहुन्छ?
होइन, ठिक छ।
त्यस कारणले के हो बुझ्नु, हामीले फन्डामेन्टल कुरा बुझ्नु जरुरी हुन्छ क्या। पहिला फन्डामेन्टल, कसले के गीत गायो भन्ने प्रश्न होइन, त्यो महत्त्वपूर्ण प्रश्न होइन। प्रश्न महत्त्वपूर्ण के हो भने फन्डामेन्टल्ली त्यो को हो? तपाईँले अहिले तपाईँलाई मैले प्रश्न गर्छु, अहिले संसारको सबैभन्दा विश्व स्वच्छ, सबैभन्दा स्वच्छ, सबैभन्दा स्वतन्त्र, सबैभन्दा नागरिकको अधिकार संरक्षण गर्ने देश कुन छ?
बेलायत, राजा,
त्यहाँ को छ? राज संस्था छ। संसारमा अहिले प्रति व्यक्ति आय सबैभन्दा बढी हुने देश कहाँ छ?
कतार।
राज संस्था छ। हामीले के हो भन्नुहुन्छ भने यति पनि बुझ्न सकेनौँ, यति पनि बुझ्न नसक्ने। जसरी अहिले तपाईँ मेरो अन्तर्वार्ता लिन आइरहनु भएको छ, जुन मापदण्डबाट प्रस्तुत भइरहनु भएको छ, तपाईँ एउटा पत्रकार मात्रै हो, सामाजिक सञ्चार, तपाईँ जतिको पनि योग्यता नहुने मान्छे अनि मुलुकको नेता हुन्छ?
त्यसो भए एउटा कुरा भनिदिनु पर्यो, पुटिन जसरी भारतमा आएका छन्, भारतमा आइराख्दाखेरि नेपालको राजनीतिमा नेपालको सिनारियो चाहिँ परिवर्तन होला कि नहोला, कसरी हेरिराख्नु भएको छ यो घटनालाई चाहिँ?
मैले ठ्याक्कै तपाईँलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय पोलिटिकल इन्भाइरोमेन्टका आधारबाट मैले भन्ने हो भने केही पनि असर गर्दैन,
केही पनि असर गर्दैन? राज संस्था फर्किनका निम्ति केही पनि यसले असर गर्दैन?
होइन, यो विषयका सम्बन्धमा असर गर्दैन।
यो विषयका सम्बन्धमा किन असर गर्दैन?
अझ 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 म यता सुन्नुहोस्,
जबकि पुटिन भारतमा आएका छन्, भारतमा चाहिँ नेपाल अस्थिर भइराख्यो भने भारतको पनि टाउको दुखाइको विषय बन्छ।
होइन यसो यसो सुन्नुहोस् सुन्नुहोस्, पहिला होइन यसो पहिला विषय त के हो भन्नुहुन्छ भने अब त्यो आफ्ना हातबाट बाहिर निस्किसकेपछि के हुन्छ?
यसमा त स्थायी केही न केही त खोजिरहेको छ नि त भारतले।
क्षति हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
क्षति हुन्छ।
नेपालमा अस्थिरता भयो, त्यो त्यसलाई मात्रै क्षति होइन। अहिलेको त ग्लोबलाइज जुन कन्टेक्स्ट छ नि, माडागास्करको जेनजेट यहाँ आउने भयो, बुझ्नुभयो कि भएन?
ओ
बङ्गलादेशको जेनजेट यहाँ आउने भयो, अनि लेबननको जेनजेट यहाँ आउने भयो। त त्यस कारणले त्यो असर र प्रभाव हुँदैन भन्ने होइन, तर त्यो असर र प्रभावको नियन्त्रण र सन्तुलन गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने प्रश्न महत्त्वपूर्ण हो क्या, बुझ्नुभयो कि भएन?
हैसियत राख्छ कि राख्दैन?
अब चाहिँ हैसियत राखे यो गति हुन्थ्यो। बङ्गलादेशमा के गति भएको छ? बङ्गलादेशमा के भएको छ? बङ्गलादेशको उपस्थिति कहाँ आएर कुन स्ट्याटसमा अहिले आइराखेको छ अनि सम्बन्धितको हैसियत कहाँ पुगेको छ? त्यस कारणले अहिले त्यो स्ट्याटसभन्दा जुन छ नि त्यो बाहिर
बाहिर गएको अवस्था छ।
अवस्था छ।
तपाईँले अब हामी संवाद गरिराख्दाखेरि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजालाई भेटेको चर्चा तपाईँले थाहा पाइसक्नु भएको छ, भेटी पनि सक्नुभएको छ। सँगसँगै गोपालमान श्रेष्ठ, सुनिल शर्मा, शङ्कर भण्डारी जस्ता नेताहरूले राज संस्था बाहेक अब यो देशलाई अगाडि बढाउन सक्दैन भनेर उनीहरूले भनिराखेको अवस्थामा भारतमा पुटिन आइराख्दाखेरि केही न केही सङ्केत होला, केही न केही देशको परिवर्तनमा राज संस्था फर्किन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, राज संस्थाको विषयमा र काङ्ग्रेसको विषयमा त मैले प्रश्न यहाँलाई भनिसकेको पनि छु। म अहिले फेरि बुदागत रूपमा क्लियर तपाईँलाई स्पष्ट गरिदिन्छु। एउटा विषय काङ्ग्रेसको चाहिँ त्यो कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजा ज्ञानेन्द्र कहाँ चाहिँ शरणागति गएको एउटा विषय, त्यो बुझ्नुहोस्, ऊ शरणागति हो। दुई नम्बर, नेपालमा राष्ट्रसंस्था पुनर्स्थापना भएन भने नेपाली काङ्ग्रेस भन्ने पार्टी जीवित रहँदैन। दुई नम्बर त्यो बुझ्नुहोस्। किन बुझ्दैन भने राजाको चाहिँ एउटा फ्याक्टर चाहिँ लोकतन्त्र पनि हो क्या। जो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी लोकतन्त्र त्यहाँ मात्रै फस्टाउँछ, प्रजातन्त्र त्यहाँ मात्रै फस्टाउँछ, नागरिकतन्त्र त्यहाँ मात्रै फस्टाउँछ, त्यहाँ मात्रै उन्नति हुन्छ, त्यहाँ मात्रै प्रगति हुन्छ, त्यहाँ मात्रै विस्तार हुन्छ, त्यहाँ मात्रै फराकिलो हुन्छ जहाँ राज संस्था छ। त्यस कारणले काङ्ग्रेस लोकतान्त्रिक पार्टी आफूलाई त्यो आवरण बोकिराख्ने हो भने त्यो चाहिँ त्यसको जीवन्तता राष्ट्र संस्थामा मात्रै छ, अन्यथा छैन। त्यो कुरा अहिले काङ्ग्रेसले भर्खर बुझिराखेको अवस्था त्यो अवस्था हो। म इतिहासको विद्यार्थी त होइन, तर इतिहासको अत्यन्त सूक्ष्मताका साथ अध्ययन गर्नुपर्दछ भन्ने मान्यता राख्दछु। इतिहास भविष्यको शिक्षा हो भन्ने बुझ्दछु। त्यस कारणले जुन जुन व्यक्तिहरूका नामहरू भन्नुभयो, म त्यति धेरै तिनीहरूको पृष्ठभूमिमाथि विश्वास राख्दिनँ। एउटा काङ्ग्रेसको त्यो शङ्कर भण्डारी भन्ने छ, त्यसको अलिकति उपस्थितिलाई चाहिँ मैले अलिक गम्भीरतापूर्वक लिएको। कुलबहादुर गुरुङको, कृष्णप्रसाद भट्टराईको, कुलबहादुर गुरुङको, कृष्णप्रसाद भट्टराईको, शङ्कर भण्डारीको, यिनीहरूको अलिकति चेतनामा माथि म अलि बढी विश्वास राख्दछु। यति हुँदाहुँदै मैले थप के भने काङ्ग्रेसले लोकतन्त्र मात्रै भनिराखेको छ क्या। अब हामी काङ्ग्रेसभन्दा पनि अझ अगाडि बढ्यौँ, हामीले नागरिक तन्त्र बन्यौँ। अब चाहिँ हामी पनि एउटा पोलिटिकल डिस्कोर्समा अगाडि आयौँ। अत्यन्त बाध्यता र व्यवस्थाका साथ हामी गर्नै पर्ने भयो मुलुकका र जनताका निमित्त। त्यस कारणले हामीले नागरिक तन्त्रीय शासन प्रणालीका निमित्त पनि कस्तो किसिमको राष्ट्रिय एकतालाई सेन्टर अफ ग्राभिटीमा राखियो, नागरिकको स्वाभिमान, अभिमान र पैमानलाई सेन्टर अफ ग्राभिटीमा राखियो भने त्यसका निमित्त पनि कुनै न कुनै प्रकारबाट एउटा राष्ट्रिय एकता कायम गर्ने, एकताको प्रतीक स्थापित हुने, नागरिकहरूलाई एउटै चाहिँ बाकसमा राखेर डोर्याउन सक्ने त्यो किसिमको संस्थाको कतै आवश्यक पर्छ कि भन्ने विषयमा पनि हामी त्यत्तिकै सचेत र त्यत्तिकै ज्ञानशील तथा विवेकशील छौँ क्या। त्यस कारणले अब काङ्ग्रेसको कन्टेस्ट चाहिँ के हो भन्नुहुन्छ भने राज संस्था भएन भने काङ्ग्रेस भन्ने पार्टी नै रहँदैन।
ओके, काङ्ग्रेसका नेताहरूले भेटिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ मङ्सिर 23 गतेका निम्ति आमसभा गर्नका निम्ति ज्ञानेन्द्र शाहीलाई कमान्डर नै तोकेको छ। देशैभरि आमसभा गर्ने, देशैभरि जाने, देशैभरि नागरिकहरूसँग भेटघाट गर्ने र काठमाडौँमा विशाल आमसभा गर्ने, राज संस्था फर्काउनका निम्ति जनतासँग संवाद गर्ने, त्यसको जिम्मेवारी ज्ञानेन्द्र शाहीलाई दिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको तपाईँको चाहिँ आतङ्कवादको भरिया पार्टी हो,
आतङ्कवादको भरिया।
भरिया पार्टी हो, गणतन्त्रको दासहरूको पार्टी हो, दासहरूको पार्टी हो। अनि बहुदलीय प्रजातन्त्र अथवा कथित गणतन्त्रमा राजनीतिक वेश्यावृत्तिको क्यारे प्रचारक पार्टी हो। त्यस कारणले त्यो चाहे एउटा कमान्डर बनोस् चाहे अर्को कमान्डर, म कमान्डरहरूको पृष्ठभूमि पनि मलाई राम्रोसँग जानकारी छ, म चर्चा गर्न चाहन्न। मैले सुरुमा पनि भने व्यक्तिपरक भएर चर्चा गरेँ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने कुनै पनि क्रिया राजनीतिक शास्त्रका निम्नतम मापदण्डभित्र पनि पर्दैन।
त्यसो भए ज्ञानेन्द्र शाहीलाई जसरी राज संस्था फर्काउनु पर्छ भनेर जसरी कमान्डर बनाइएको छ, जनताहरूमा जानका निम्ति उहाँलाई कमान्डर बनाइएको छ, आमसभा गर्नका निम्ति उहाँलाई कमान्डर बनाइएको छ, ज्ञानेन्द्र शाहले राज संस्था फर्काउन सक्दैनन्।
त्यस कारणले
त्यसो भए ज्ञानेन्द्र शाहीले चाहिँ
योग्यताले पुष्टि गर्छ।
किन गर्दैन? अस्ति फागुन 25 गते पोखराबाट राजा आउँदाखेरि देख्नु भएन, लाखौँ मानिसहरू सडकमा उतारिदिएको ज्ञानेन्द्र शाहीले
र सुन्नुहोस्, त्यो के अरे सबभन्दा ठुलो बथान हाइनाको हुन्छ, बाघसँग लड्न सक्छ
देखाइदिए त अस्ति। त्यसो भए ज्ञानेन्द्र शाहीले
कसले? अनि ज्ञानेन्द्र शाहीले ल्यायो त्यो एयरपोर्टबाट आउँदाको जनसागर।
कसले ल्याएको त? अनि ज्ञानेन्द्र शाहीले ल्याएको भनेर बाहिर चर्चा गरिएको छ।
म पनि गएको थिएँ, म पनि गएको थिएँ।
त्यसको मुख्य व्यक्ति त म ज्ञानेन्द्र शाही हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिसकेको छ त।
कसले?
राष्ट्रिय प्रजातन्त्र
मैले अघि तपाईँलाई भने दासले के बोल्छ भन्ने पनि विश्वास गर्नुहुन्छ, भरियाले के बोल्छ भन्ने पनि विश्वास गर्नुहुन्छ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउँदैन भने
राजा के हो भनेर सोध्नु न पहिला,
राजा के हो?
सोध्नु न उनीहरूलाई। अरू म अहिले नभन्ने, गुगल पनि नदेख्ने। अनि राजा के हो भनेर त्यहाँका पार्टीको अध्यक्षदेखि साधारण कार्यकर्तालाई सोध्नुहोस् न।
तिनीहरूले राजा चाहियो भनेर किन भनिरहेका छन्?
संवैधानिक राजतन्त्रको गीत गाएको कति वर्ष भयो?
वर्षौँ वर्ष भइसक्यो,
कति वर्ष? 35 वर्ष हो।
35 वर्ष
तपाईँ 35 वर्षमा एक क्लासबाट पढ्न सुरु गरे भए तपाईँ कति वर्ष हुनुहुन्थ्यो? 35 वर्ष तपाईँ के अरे कति कक्षा पढाएको छस् भनेर म 35 कक्षा पढाएको थिएँ भन्ने भन्छ मान्छेले। अनि 35 वर्ष पढे मान्छेको योग्यता त्यही संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हो।
भनेपछि
अनि संसदीय व्यवस्थाको र संसदीय व्यवस्थाको इतिहास बोकेको बेलायतमा राष्ट्र संस्था संवैधानिक छ कि सार्वभौम छ? अनि त्यो बुझेन। अनि त्यो के अरे त्यो फलानु कमान्डर भन्ने, अनि त्यो फलानाले चाहिँ मान्छे जम्मा गर्यो भन्ने, एयरपोर्टमा फलानाले ल्याएको भन्ने, कहिले भुस्याले अलि बढी ठुलो स्वरले भुक्दियो होला, एउटा स्याल के अरे करायो होला कतै, अनि त्यही कमान्डर हुन्छ, स्याल कमान्डर हुन्छ कहिले? दुईटा चिज हुन्छ राजनीतिक शास्त्रले चिन्ने भनेको। एउटा भनेको अगाडि लाग्छ बाघ हो, त्यो कमान्डर हुन्छ। एउटा अर्को पछाडि लाग्छ गोठालो हो, त्यो सबैलाई अगाडि धकेल्दै हिँड्छ।
यिनीहरू गोठाला हुन् कि बाघ हुन्?
यी गोठाला पनि होइनन्, बाघ पनि होइन।
को हुन् त यिनीहरू?
अघि भने त मैले, यो आतङ्कवादका रैती हुन्।
आतङ्कवादका रैतीहरू हुन्।
अनि राजेन्द्र लिङ्गदेन कसको उप प्रधानमन्त्री भएको थियो?
केपी शर्मा ओलीको,
उनी कमल थापा कसका उप प्रधानमन्त्री भएको थिए?
प्रचण्डका।
अनि
यिनीहरूले बोल्ने मात्रै हुन्, यिनीहरूले गाउने मात्रै हुन्, यिनीहरूले काम गर्ने होइनन्। त्यसो यिनीहरूले
कसले? यिनीहरू गाउनु पनि सक्दैनन्, अर्का कपी गर्ने मात्रै हो।
गीत गाउन पनि सक्दैनन्, कपी मात्रै गर्ने हुन्।
यिनीहरू त वास्तवमै तपाईँ राजनीति शास्त्रको परिभाषा मुताबिक हेर्ने हो भने त यिनीहरू गोबरवादी र मलमूत्रवादी हुन्।
गोबरवादी र मलमूत्रवादी यिनीहरू कहाँ?
यिनीहरूले अरूले दिशा पिसाब गरिदियो भने त्यो सोर्ने, गणतन्त्रको दिशा पिसाब सोर्ने मान्छे, सोर्ने समूह हो यो समूह भनेको।
जनताले फेरि यिनलाई नै विश्वास गर्छ, किन गरेनन्?
कसले विश्वास गरेको छ? कसले गर्यो?
14 14 सिट पुर्याए देख्नु भएन?
कहिले काहीँ भुल्छ कोही, तपाईँ हामी पनि भुल्छौँ नि, कण्ठ गरे हुन्छ भुल्छ क्या, त्यो त भुलेका हुन्,
भुलेका हुन्।
बिर्सिएका हुन्, बुझ्नु भएन? अनि सक्छ नि त, गरौँ नि त त्यसो भए टेबलसँगै बसेर।
यिनीहरूबाट देश बन्दैन,
कसले?
यिनीहरूबाट राज संस्था पनि फर्किँदैन, देश पनि बन्दैन।
अनि 51 सालको चाहिँ निर्वाचनभन्दा पछाडिको राजनीतिक वेश्यावृत्ति कसले सुरु गर्यो? कहिले कुन होटलमा थुनिने, कहिले कुन होटलमा थुनिने, सांसद खरिद बिक्रीमा हुने, पार्टी फुटाल्ने, त्यो 20वटा सांसदहरूमा मन्त्री नभए मान्छे नहुने, त्यो पनि पोलिटिकल पार्टी हुन्छ।
भनेपछि यिनीहरू पोलिटिकल पार्टी होइनन्, यिनीहरू भनेका न राज संस्था फर्काउने हो न के जनतालाई उल्लु बनाउने हो। त्यसो भए
यिनीहरू चाहिँ के हो भने गणतन्त्रका कलोवादी हुन् क्या। गणतन्त्रवादी के अरे गणतन्त्रवादीहरू विदेशीका कलोवादी हुन्, विदेशीका भुसिया हुन्। ती भुसियाहरूको यिनीहरू नवभुसियावादी हुन् क्या,
नवभुस्यावादीहरू
नवभुसियावादीहरू। राष्ट्र संस्थाको एजेन्डा बोकेका मान्छे आतङ्कवादको उप प्रधानमन्त्री हुन्छ भनेको।
भयो त।
अनि त्यसलाई त्यही हो त। अनि अब राष्ट्र संस्था यिनीहरूले ल्याइदिन्छन् भनेर विश्वास गर्दा के हामीलाई आम जनताले कुन दृष्टिकोणले हेर्छ,
अनि किन कमान्डर बनाएको त?
कुन दृष्टिकोण
के गर्नलाई कमान्डर बनायो त तिनीहरूलाई फेरि?
होइन। कहिलेकाहीँ हाम्रो गाउँतिर जात्रा पनि हुन्छ नि,
जात्रा, ए जात्रा देखाउनका लागि हो।
कहिलेकाहीँ बिहामा रथौली पनि खेल्छन् नि, कहिले रथौली खेल्छन्, कहिले जात्रा लाउँछन्, कहिले खडराती गर्छन्। यही हो। किन पोलिटिकल पोलराइजेसनका यिनी क्यारेक्टरहरू यिनीहरू किन चाहिँ 125-30वटा राजनीतिक दल खोले? किन बेलायतमा 125-30वटा राजनीतिक दल भएन? किन भारतमा 125-30वटा राजनीतिक दलहरू भएन? अहिले चाहिँ भएका सासाना राजनीतिक दलहरू दुईवटा समूहमा विभाजन भएर क्या निर्वाचनमा जान्छन्। जसले गणतन्त्र भनेको के हो बुझेको छैन, जसले राष्ट्र संस्था भनेको के हो बुझेको छैन, जसले देश भनेको के हो बुझेको छैन, अनि त्यो पार्टीको नेता हुन्छ।
सम्भव छैन। हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।